चितवनको भरतपुर महानगरपालिका 9 स्थित गुरुकुल कलेजले एसईई परीक्षा दिएका विद्यार्थीहरूलाई लक्षित गर्दै गुरुकुल एसईई फुटसल कप 2083 आयोजना गरेको छ। प्रतियोगिता यही वैशाख 9 देखि 11 गतेसम्म सञ्चालन हुने कलेजले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। यस प्रतियोगितामा चितवनभित्र र बाहिरी जिल्लाबाट एसईई दिएर बसेका विद्यार्थीहरूले सहभागिता जनाउन सक्नेछन्। कलेज परिसरमै निर्माण गरिएको अन्तर्राष्ट्रिय स्तरको फुटसल मैदानमा 3 दिनसम्म प्रतियोगिता सञ्चालन गरिनेछ। कलेजका +2 विज्ञान कार्यक्रम संयोजक हरिहर भुसालका अनुसार विद्यार्थीहरूमा अनुशासन, टिमवर्क र अध्ययनप्रति लगाव बढाउन यस्ता अतिरिक्त क्रियाकलापहरू आवश्यक भएकाले प्रतियोगिता आयोजना गरिएको हो।
अब यो वैशाख 9 गतेदेखि 11 गतेसम्म हामी गुरुकुल एसईई फुटसल कप 2083 गर्न जाँदैछौँ। यसको रजिस्ट्रेसन चाहिँ एसईई दिएका विद्यार्थी भाइ बहिनीहरूले 7 गतेभित्रमा गर्नुपर्ने हुनेछ र त्यसको गुगल फर्मको लिङ्क चाहिँ हामी हाम्रो फेसबुक पेजबाट हामी प्रोभाइड गर्नेछौँ। त्यो लिङ्कबाट विद्यार्थीहरूले चाहिँ त्यहाँ आफ्नो फर्म फिलअप गर्न सक्नेछन् र त्यसपछि को को इलिजिबल हुन्छन् त भन्दाखेरि यो गेमको लागि एसईई दिएर बसेका नेपालभरिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी भाइहरू, गर्ल्सको लागि हामी गर्ल्सको टिमहरू भएको खण्डमा हामी गर्ल्सको पनि कम्पिटिसन गराउनेछौँ। विशेष गरी भाइहरूको चाहिँ टिम हामी सहभागी गराउनेछौँ। त्यसका लागि प्रवेशपत्रको फोटोकपी र एउटा फर्म हामीले राखिदिएका छौँ। त्यो फर्ममा उहाँहरूले आफ्नो फोटो पेस्ट गरेर स्क्यान गरेर अपलोड गर्न पनि सक्नुहुन्छ अथवा यदि पेस्ट गरेर चाहिँ स्क्यान गरेर अपलोड गर्न असमर्थ रहेको खण्डमा हामीले उनीहरूले त्यो हार्ड कपी नै लिएर आएर यहाँ चाहिँ हामी समक्ष पुर्याउन सक्नेछन्।
प्रतियोगितामा प्रत्येक टिमबाट 5 जना मुख्य खेलाडी र 3 जना सबस्टिच्युट सहित कुल 8 जना सहभागी हुन पाउनेछन्। सहभागी हुनका लागि सम्बन्धित विद्यालयको परिचय पत्र अनिवार्य रहनेछ। प्रतियोगिताका विजेताले 15,000 रुपैयाँ र उपविजेताले 10,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। साथै उत्कृष्ट स्कोरर, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट खेलाडीलाई जनही 2-2 हजार रुपैयाँ सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ।
र हामीले चाहिँ ट्रफी र त्यसपछि हामीले चाहिँ प्रमाणपत्र दिनेछौँ। त्यस्तै गरी द्वितीय हुन सफल टिमलाई चाहिँ हामी अथवा फर्स्ट रनर अप लाई चाहिँ हामी 10,000 रुपियाँ क्यास, त्यसै गरी ट्रफी, मेडल र त्यसपछि प्रमाणपत्र प्रदान गर्नेछौँ। त्यसै गरी बेस्ट प्लेयरले 2,000 रुपियाँको क्यास प्राइज र त्यसै गरी हामी ट्रफी दिनेछौँ। बेस्ट स्कोररलाई पनि 2,000 रुपियाँ क्यास र त्यसै गरी ट्रफी प्रदान गर्नेछौँ। जुन खेलाडीहरूको नाम दर्ता भइसकेपछि हामीले उनीहरूको चाहिँ दुर्घटना बिमा निश्चित रकमको चाहिँ हामीले दुर्घटना बिमा गर्नेछौँ। त्यसको लागि हामी मेडिकल कोलाबोरेसन पनि गरिसकेका छौँ। त्यो भएपछि हामी त्यो फाइनलाइज भएपछि हामी हाम्रो पेजबाट र सँगसँगै पत्रकार साथीहरू समाजमा पनि हामीले त्यसलाई डिटेलमा हामी जानकारी दिनेछौँ। र त्यसै गरी हामीले चाहिँ अब यो फुटसल कोर्टको चाहिँ हामीले यही कम्पिटिसनको दौरानमा राष्ट्रिय स्तरको खेलाडी ल्याएर उद्घाटन गर्ने पनि हाम्रो उद्देश्य रहेको छ।
प्रतियोगितामा सहभागी हुन इच्छुक टिमहरूले वैशाख 7 गतेभित्र दर्ता गरिसक्नुपर्ने कलेजले जनाएको छ। गुरुकुल कलेजले यसअघि पनि विद्यार्थी लक्षित विभिन्न शैक्षिक तथा सहपाठ्यक्रम गतिविधिहरू सञ्चालन गर्दै आएको छ।